नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई स्वदेश विदेशमा बसेर यतिखेर गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ, हेरिराख्नु भएको छ। तपाईँले हामीलाई एनटिभी प्लस सँगै गुड मर्निङ टिभी नेपालमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। युट्युबमा हामी दैनिक एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। गीत सङ्गीतबाट तपाईँले टेलिभिजनमा मनोरञ्जन लिन सक्नुहुनेछ। युट्युबमा भने गुड मर्निङ नेपालले उत्पादन गरेका विभिन्न गीत सङ्गीतबाट पनि मनोरञ्जन लिन सक्नुहुनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ उहाँ सङ्गीतको यात्रामा धेरै समय भइसक्यो यात्रा गरिराख्नु भएको छ। पछिल्लो समयमा उहाँका सङ्गीत, उहाँका गीतहरू चर्चामा पनि आइरहेका छन्। हुनुहुन्छ आजको बसाइमा हामीसँग गायक अनि सङ्गीतकार हुनुहुन्छ योगेश काजी। यतिखेर हामी गुड मर्निङ नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। योगेश, यहाँलाई स्वागत छ गुड मर्निङ नेपाल।
हजुर, Good morning Nepal.
के छ हालखबर?
आरामै छ।
कतिको व्यस्त हुनुहुन्छ गीत सङ्गीतको यात्रामा तपाईँ?
अब कर्म गर्दा सबैभन्दा बढी व्यस्त भइँदो रहेछ। हरेक दिन एउटा नयाँ सिकाइ, एउटा नयाँ क्रिएसन गर्दाखेरि यति व्यस्त भइँदो रहेछ कि बाहिर उज्यालो भइरहेछ कि भएको छैन भन्ने पनि थाहा नहुने, कति बेला रात पऱ्यो भन्ने पनि थाहा नहुने, त्यो खालको।
र एल्बममा मात्रै नभएर अहिले त तपाईँ फिल्ममा पनि त हुनुहुन्छ नि।
हजुर हजुर।
नाइकेबाट सुरु गर्नुभएको फिल्ममा
नाइके चाहिँ नि मेरो लगभग पाँचौँ मुभी होला।
पाँचौँ मुभी, बाफ्रे।
हजुर, त्योभन्दा अगाडिको मुभीहरू त्यति क्लिक भएन। विशेष गरी म पोखरामा आफ्नो कर्मक्षेत्र बनाएको भएर पहिला पोखरामा चाहिँ नि त्यहाँको लोकल मुभीहरू बढी गरेँ, भाषाभाषीको चलचित्रदेखि लिएर फिचर फिल्म पनि त्यहाँको एक दुईवटा गरेँ, तर त्यस्तो राम्रो हाइट लिएन त्यसले। तर गीत सङ्गीत चाहिँ पश्चिमतिर केही न केही गरेँ गीत सङ्गीतले।
यहाँको बसोबास पोखरा थियो।
हजुर, होइन थियो, अहिले चाहिँ यहीँ काठमाडौँमै बस्छु म अहिले।
पोखरामा रहेर पनि तपाईँले स्टुडियो सञ्चालन गरिराख्नु भएको थियो होइन?
हजुर हजुर, हो हो हो।
अब यस्तो हुँदो रहेछ, राजधानीमा बस्दाखेरि चाहिँ सबैजनासँग भेटघाट भइराख्ने, कतै न कतैबाट भए नि काम आइराख्ने, राजधानी बाहिर हुँदाखेरि चाहिँ तपाईँलाई खोज्न पनि त त्यहाँसम्म फेरि पुग्नुहुन्न नि त।
धेरै पटक त्यस्तो भएको थियो। यहाँबाट केही नयाँ क्रिएसन भनिन्छ, पोखराको आवाज स्वच्छ छ, त्यहाँ क्रिएसन पनि त्यस्तै खालको बन्छ भन्ने खालको केही कामहरू काठमाडौँमा मेन स्ट्रिमको दाइहरूले पनि सुन्नुभएको थियो र खोज्ने क्रममा चाहिँ पोखरामा छ भनेपछि अलि अप्ठ्यारो हुने उहाँहरूलाई पनि। अब कहिलेकाहीँ यस्तो हुन्थ्यो कि ल योगेश तिम्रो काम पनि राम्रै लाग्यो हामीलाई, ल भेटौँ नि त नाङ्लोमा अथवा यहीँ काठमाडौँको कुनै बाजेको चेकोमा भेटौँ, कुनै लोकेसन दिने। अनि म अक्क एकदमै केही बोल्नै नसक्ने हुने क्या, अब कसरी आउनु त्यहाँ, म छैन भनौँ भने पनि फेरि उहाँहरू बिच्केला भन्ने लाग्ने।
त्यही त।
कतिपटक त म हुन्छ म आइहाल्छु भनेर म फ्लाइट लिएर आएको पनि छु। जिसमा चाहिँ त्यो एउटा उदाहरण हो। उहाँले मलाई भन्नुभयो तिम्रो गीत सङ्गीत लिने सोचिरहेको छु मैले भनेर राजु गिरी सरले भन्नुभयो।
हाम्रो राजु गिरीजीले जिसमको लागि।
हजुर, उहाँले त्यो भनेपछि ल हुन्छ म आइहाल्छु भने उहाँलाई मैले लगभग 3-4 घन्टा कुराएको छु।
हजुर,
दाइ म आउँदैछु, जाम छ भने पनि म पोखराबाटै आउँदै थिएँ।
होइन भने फेरि सङ्गीतकारहरू धेरै हुनुहुन्छ होइन, उहाँहरू फेरि अरूलाई लिनुहुन्छ भन्ने एउटा
धेरै हुनुहुन्छ, हो हो। मैले पाइसकेको एउटा चान्स किन छोड्ने भनेर त्यसरी पनि काम गरेको छु र पछिल्लो पटक अलिक गाह्रै भएर अनि यहीँ अहिले।
पोखरा छोडेर अहिले बसोबास कामधाम सबै राजधानीमै भइरहेछ।
हजुर, सबै यहीँ राजधानी केन्द्र।
पछिल्लो समयमा यहाँले सङ्गीत गर्नुभएको चलचित्र जिसम,
हजुर, जिसम काठमाडौँ आइसकेपछि सुरुमा यो गरेँ, त्यसपछि अर्को पनि गरेको छु। हाम्रो नारायणपुरी डिरेक्टर साहब हुनुहुन्छ, हसन राजा खानको।
हसन राजा खान चलचित्र
हजुर, रोमियो भन्ने मुभी चाहिँ मेरो दुईवटा गाना छ त्यसमा पनि, एउटा टाइटल सङ छ, एउटा लभ सङ छ।
यहाँ आएपछि अझै धेरै व्यस्त हुने मौका पाइयो।
यहाँ आएपछि त्यो सोच चाहिँ एउटा फरक खालको बन्दो रहेछ। राजधानी यो सेन्ट्रलाइज भनेको यहाँ आएर बुझिरहेको छु मैले कि मेन स्ट्रिममा आइसकेपछि लेभल भन्दा पनि काठमाडौँमा बसेर गरिरहेछ, त्यहाँको इन्डस्ट्रीमा छ भनेपछि मफसलका मान्छेहरूले हेर्ने नजर पनि अर्कै हुने, आफूमा पनि एउटा खालको कन्फिडेन्स लेभल चाहिँ बिल्डअप हुँदो रहेछ आफूलाई पनि।
हो, त्यही त। अब पोखरामा रहनुहुने चाहिँ जति पनि म्युजिक भिडियोहरू बनाउनुहुन्छ, गीतहरू रेकर्ड गर्नुहुन्छ, उहाँहरू पनि भन्ने गर्नुहुन्छ कि जस्तो हामीले राजधानीका चाहिँ विभिन्न स्टुडियोहरूमा चाहिँ गीत रेकर्ड गराउँछौँ, त्यो क्वालिटी हामीले यहाँ ल्याउन सक्दैनौँ।
हजुर,
भिडियोमा अहिले पछिल्लो समयमा त क्वालिटी आइरहेको छ, उताबाट आइरहेका भिडियोहरूमा पनि।
हो हो, हजुर।
यहाँको रेकर्डिङ गीततर्फ हामी लागौँ है। स्टार्टिङ कस्तो गीत थियो यहाँको रेकर्डिङ चाहिँ एल्बममा?
एक्चुली मेरो एल्बम त अहिलेसम्म बनेको छैन, मैले फुटकर गीत नै बढी गरेको छु। अब कहिलेकाहीँ बेला बेला सिजनल र बढी जसो अरूको, म आफू सिङ्गर भन्दा पनि पछिल्लो समय म्युजिसियन बढी भएँ। मैले टेक्निकल्ली अब एरेन्ज पनि गर्ने, कम्पोज पनि गर्ने भएको भएर अरूले गाना गरिदिनु न भन्ने खालको भएर म मेरो सिङ्गिङ चाहिँ अलिकति पछाडि पऱ्यो र मेरो कम्पोज चाहिँ अलि अगाडि आयो र एल्बमहरू थुप्रै एल्बममा।
तर तपाईँको जुन
हजुर,
साउथ एसियनबाट तपाईँ अगाडि बढ्नुहुँदा त सिङ्गिङबाटै हो नि त अगाडि बढ्नु भएको।
हो, सिङ्गिङबाटै हो, खास सिङ्गिङबाटै हो।
कुन पोजिसन थियो त्यतिखेर तपाईँको?
म टप 6मा थिएँ, 5मा जाने बेलामा चाहिँ म आउट भएको थिएँ, भोट थिएन, गरिएन।
टप 6मा हुनुहुन्थ्यो। त्यतिखेर पनि एल्बम गर्नु भएन।
त्यो गर्ने भन्दा भन्दै त्यो वातावरण मिलेन। अब फेरि बिचमा आएर केही म्युजिकल्ली अब सबैलाई त्यस्तो हुन्छ, फ्रस्ट्रेट टाइपको पनि भयो, केही गर्न सकिँदैन कि म्युजिकमा भन्ने टाइपको पनि भयो। र पछाडि आफूले जानेको पेसा यही हो, म्युजिकलाई नै अब हामी जस्तो युवाहरूले म्युजिकमा केही छैन भन्दै छोड्दै छोड्दै गयो भने भावी पुस्ताले झन् कसरी गर्न सक्ला, झन् नेपाली म्युजिक तल जान्छ भन्ने खालको पनि सोच आयो एउटा। त्यो म्याचुरनेस हुँदै जाँदा पहिला चाहिँ म खतरा गायक हो, म हिरो हो भन्ने फिल हुन्थ्यो, मैले जस्तो कसैले गाउँदैन भन्ने हुन्थ्यो। जब सिक्दै गइयो नेपाली सङ्गीतलाई एउटा यसको बेस कहाँ एउटा पढ्दै गइयो, बुझ्दै गइयो, जाँदाखेरि अब हामी जस्तै युवाले चाहिँ नि यसलाई अँगाल्नुपर्छ, यसलाई प्रोफेसनल बनाउनु पर्छ र सकिन्छ भन्ने खालको एउटा सोच आयो।
यदि यहाँले भन्नुभयो कि सही हो, साउथ एसियन स्टारसम्मको कुरा गर्नु पर्दाखेरि एक दुईजना त अगाडि बढिराख्नु भएको छ नि, त्यति ठुलो ग्रुप थियो है।
हजुर, हो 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 हो, धेरै ठुलो ग्रुप थियो त्यो बेलामा।
अनि अब यतिखेर हामी तपाईँको म्युजिक भिडियो राख्छौँ, जुन म्युजिक भिडियो हामी राख्छौँ सोही गीतको, सोही म्युजिक भिडियोको गीत हामी सुन्छौँ यहाँको आवाजमा।
हजुर, सबैभन्दा मलाई चाहिँ नि योगेश काजी भनेर फिल्म इन्डस्ट्रीमा चिनाउने, हुन त यो मुभी आर्यन सिग्देल दाईको हो, तर धेरै जसोले मलाई नायकै भन्नुहुन्छ। यसको चाहिँ नि अलिकति टुक्का गाउँछु म। झुक्दैन शिर बिज्दैन तिर, निडर छ मेरो यो मन। झुक्दैन शिर बिज्दैन तिर, निडर छ मेरो यो मन। आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग, आफ्नै छ मेरो चलन। आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग, आफ्नै छ मेरो चलन। आगो पानी आँधी हुरी बाधा छैन केही, हुमा नाइके हुमा नाइके हुमा नाइके हुमा नाइके।
आँखा चिम्म गरेर सुन्दाखेरि फिल्म हेरिरहेको जस्तै लाग्ने तपाईँले गाउनुहुँदा, यति राम्रो आवाज छ है।
Thank you, thank you.
ठिकै छ, कुराकानीलाई म निरन्तरता दिनेछु। यति राम्रो गाउनुहुन्छ तपाईँ, यो गीतपछि त यहाँलाई गायनमा धेरै अफर पनि त आयो होला नि फिल्ममा, किनभने यो गीत हिट भएको गीत हो यो चलचित्रको।
हजुर, गरेको छु मैले। त्यसपछि बन्ठे लगायत फुटकर एल्बममा पनि मैले गाएको छु। केही अब नेपालको राम्रै एडहरू जिङ्गलहरू पनि गाएको छु मैले।
यहाँको जुन फेसबुकमा भएको म्युजिक भिडियो छ नि यहाँको आवाजमा होइन, यो गीत चाहिँ कसको थियो?
अनि हजुर,
यहाँले रेकर्ड गर्नुभयो, एल्बम कसको थियो?
फेसबुकमा मैले अलिकति कुन चाहिँ गाना भन्नुभयो मैले जुन
जुन यो चाहिँ भ्युवर्सहरू अत्याधिक मात्रामा बढेको कुरो।
ए यो चाहिँ भूकम्पवाला गाना त्यति बेला फेसबुकमा अब थुप्रै गाना छ कि।
हजुर,
यो चाहिँ नि मैले त्यति बेला हामी जब जस विदेश पुऱ्यायो, प्रोग्राममा पुऱ्यायो, फेरि पनि जाने क्रममा छ त्यो।
जुन गीतले विदेश पुर्यायो प्रोग्राममा भनौँ न,
यो गाना चाहिँ नि मैले खालि आफ्नो एउटा कलाकारको मनमा त्यो बेलामा एक खालको पीडा आयो, देश रोइरहेको बेलामा केही आफ्नो साथीभाइ पनि पर्नुभयो, आफू पनि कहीँ कहीँ बाल बाल बचियो। अनि त्यो पीडा मैले कस्तो फिल गरेँ भने त्यति बेला जो मान्छे जो हाम्रो नेपाली दाजुभाइ भूकम्पमा पर्नुभयो, उहाँहरू बित्नुभयो, त्यो पनि ठिकै भयो एक हिसाबले भनौँ न, हामीलाई पीडा भयो र उहाँको आत्मा चाहिँ अब कहाँ कसरी कता भड्कियो थाहा भएन। त्यस्तै गरी जसको मान्छे मर्नुभयो उहाँहरूलाई पनि त्यो पीडा भयो र जो मान्छे च्यापिएर रहनुभयो नि, मैले उहाँहरूको लागि बनाएको गीत हो खास चाहिँ। च्यापिएर रहनुभएको छ, कति बेला हामीलाई मतलब रेस्क्यु गर्छ भन्ने उहाँको मनमा छ, कति आवाज सुन्दा पनि कराउने चिच्याउने जो गर्नुभयो, जो च्यापिएर मर्नु भएको पनि छैन र बाँच्ने पनि सम्भावना निकै कम छ, उहाँहरूको मनमा के खालको भावना आयो होला त भनेर मैले बनाएँ। अनि एक खालको अब यो दैवी प्रकोप भएको भएर कस्तो हुरी चल्यो, फुल झरेर विश्व भयो भन्ने हुन्छ।
अलिकति सुन्छौँ हामी, अलिकति आवाजमा सुन्छौँ।
यो गीत गाउँदा अलिकति म आफू पनि भावुक हुन्छु, धेरैले मन पार्नुभयो यो गाना, म थोरै गाउन चाहन्छु। कस्तो हुरी चल्यो आज, फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो, दैव हे भनिदेऊ दैव हे भनिदेऊ, किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ।
अब जिसमको कुरा गरौँ है, अब अहिले चलिरहेको फिल्म है, माहौल त्यही छ, भिडियो यहाँको बजाउन हामीले पाएनौँ, अब के गर्नु, हाम्रो राजुजीले सेन्सर सेन्सर होइन, अब सेन्सर बोर्डमा कति सेन्सर भयो हामीलाई थाहा छैन, टेलिभिजनमा चाहिँ धेरै जसो सेन्सरै भयो, हामीले जम्मा 15 सेकेन्ड मात्रै बजाउन पायौँ, प्रोमो पनि 15 सेकेन्ड, त्यति मात्रै मिल्ने खालको भयो।
माहौल छैन अहिले। हजुर हजुर, थाहा छैन, त्यति मात्रै बजाउन मिल्ने खालको भयो।
गुड मर्निङ नेपालमा जम्मा 15 सेकेन्डको बजायौँ केही समयदेखि।
हजुर
यसमा चाहिँ कस्तो छ तपाईँको रेस्पोन्स, कस्तो छ बाहिरबाट आइरहेको जुन, किनकि उहाँसँग तपाईँ फर्स्ट काम गर्दै हुनुहुन्छ होइन,
हजुर, अब यो मेरो एउटा भाग्यको कुरा मान्छु म आफूलाई। अब फिल्ममा को क्यारेक्टर छ, कसले कस्तो भूमिका निर्वाह गर्नुभएको छ अब भन्ने कुरासँग मलाई तालुक भन्दा पनि मैले मेरो तर्फबाट एउटा सङ्गीतकार र गायकको हिसाबले मैले कतिसम्म मैले आफ्नो खुबी त्यहाँ देखाउने भन्ने कुरा हो। अब राजु दाई सुरुदेखि नै हाम्रो आदरणीय दाई अर्जुन पोखरेल मेरो पनि एकदम बेस्ट कम्पोजर हुनुहुन्छ। उहाँसँग थुप्रै काम गर्नुभयो र राजु दाईले उहाँलाई ल्याउनु भयो र अर्जुन दाईले हिटका हिट गाना दिनुभएको छ मुभीमा।
त्यही भएर त नि यहाँ रिस्क छ त नि, चुनौती छ।
अनि मलाई चाहिँ एउटा चुनौती, धेरै ठुलो एउटा चुनौती बन्यो।
हो हो,
एक्कासी मलाई मुभीको अर्कै मुभीको शुभ मुहुर्तमा बोलाउनु भएको थियो। त्यति बेला लभ क्याफे भन्ने मुभी उहाँले गर्दै हुनुहुन्थ्यो अनि लभ सङहरू चाहिन्छ भनेर पोखराको स्काई टच रेस्टुरेन्टमा उहाँले मलाई बोलाउनु भयो र मैले त्यहाँ ब्यानरमा देखेँ सङ्गीतकार योगेश काजी भनेर म एउटा सरप्राइज दिनुभएको थियो उहाँले मलाई। मेरो कामहरू उहाँले हेरिरहनु भएको रहेछ, वाच गरिरहनु भएको रहेछ। अनि एक्कासी नै मलाई त्यो भन्नुभयो, एउटा ठुलो मेहरबानी भयो उहाँको ममाथि। अनि पछाडि के के तालमेल नमिलेर टेक्निकल्ली त्यो मुभी बनेन, लभ क्याफे बनेन भन्दा पनि अलिकति पछाडि धकेलियो र बिचमा अब उहाँ चाहिँ ग्ल्यामर मुभी बनाइरहनु भएको मान्छे, नेपालमा ग्ल्यामर मुभी बनाउने भनेर राजु गिरी चिनिनुहुन्छ। अनि यो मुभी ल्याउनु भयो उहाँले र यसमा अर्चना पनेरू एउटाले हिरोइनको कास्ट गर्नुभयो।
उहाँको लागि तपाईँले हेरेर बनाउनु पर्ने थियो हो, कुरा छोट्यौँ किनभने समय छोटो छ।
अनि एउटा जस उहाँको लागि अब गाना नै त्यस्तो चाहिएको थियो कि अब त्यो गीतले नै ग्ल्यामर दिनुपर्ने
तर उहाँको कुरा मैले गर्नु पर्दाखेरि चाहिँ योभन्दा अघिल्ला फिल्महरूमा पनि उहाँले चाहिँ फिल्म चले नचले पनि मैले गीत चलाउँछु, गीत मेरो हेर्नको लागि पनि हलसम्म।
हो। म लोभी भएको पनि कारण थियो, उहाँले चाहिँ गीतलाई एकदमै माया गर्नुहुन्छ र गीतलाई चाहिँ चलाउनुहुन्छ।
तर हेर्नुहोस् त विडम्बना, यो वर्ष हामीले जिसमको गीत बजाउन पाएनौँ नि होइन, तपाईँको इन्टरभ्यूमा पनि हामीले बरु नायकै बजायौँ होइन, पछिल्लो समयको एल्बमको गीत बजायौँ, बजाउन पाएनौँ।
त्यो चाहिँ गाह्रो भयो, अलिकति कमर्सियल्ली गयो बढी त्यो चाहिँ।
केही छैन, तपाईँ हुनुहुन्छ, हामी छौँ, फेरि नेक्स्ट फिल्मको लागि तपाईँ अगाडि बढिराख्नु भएको छ, बजाउन योग्य भएको खण्डमा हामी बजाउँछौँ।
हजुर हजुर, अफकोर्स
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
त्यही हो। म चाहिँ अहिले जहाँ छु जे छु यो सबै नेपाली दर्शक श्रोताले दिनुभएको माया हो र हाम्रो नेपाली दर्शक श्रोताहरूमा यति धेरै युनिटी छ कि हामी खेलाडी हौँ या कलाकार हौँ, जो कसैलाई पनि एकदमै बचाउनुहुन्छ उहाँले। र मैले प्राय भन्दै आइरहेको छु, यहाँहरूले हामीलाई धेरै माया गर्नुभयो भने धेरै बाँच्छौँ, थोरै माया गर्नुभयो भने थोरै बाँच्छौँ, माया गर्नु भएन भने मर्छौँ। र हाम्रो भाग्यविधाता, जन्मदाता, हाम्रो आयुदाता नै हाम्रो आदरणीय दर्शक श्रोता हो।
हजुर
यहाँहरूले मलाई पनि नेपाली सङ्गीतको एउटा कुनामा स्थान दिनुभएको छ। त्यहाँ म कति टिक्न सक्छु त्यो मेरो कर्ममा भर पर्छ। बाँकी सबै अब सरस्वती माताको मर्जी र यहाँहरूको मर्जी भयो भने अगाडि जानेछु।
योगेश काजी, यहाँलाई हामी अझै अगाडि बढ्नुहोला, यहाँलाई हामी शुभेच्छा शुभकामना दिन चाहन्छौँ।
हजुर
धेरै अगाडि बढ्नुहोस्, बिचको समयमा जे जस्तो भयो भयो होइन, अब तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँका सङ्गीतहरू चर्चामा पनि छन्, एकपछि अर्को गर्दै तपाईँ व्यस्त पनि हुनुहुन्छ।
हजुर, अफकोर्स, हजुर हजुर हजुर,
भन्नुभयो कि उज्यालो भइरहेछ कि अँध्यारो भइरहेछ पनि थाहा हुन छाडिसकेको छ, यति धेरै कामहरू आइसकेका छन् भन्नुभएको छ।
थाहा हुँदैन। हजुर हजुर हजुर
अझै हामी प्रगतिको कामना गर्दछौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायक सङ्गीतकार योगेश काजी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु म गुड मर्निङ नेपालमा एकजना अतिथिको साथमा। आजलाई भने आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहून्। नमस्कार।